यस्तो भइरहेको छ यहाँ, हेर्नु नि कुच्चेको। नमस्ते मेरो आन्टीको दिदी बन्दाजी भाइ साथीभाइ, प्यारो साथी, मेरो प्यारो साथीभाइहरू है। र आजको दिन फेरि पनि स्वागत छ। आजको दिन चाहिँ मेरो एकदम दुखित छ है। एउटा प्रब्लमबाट निक्लियो साथीभाइ, अर्को प्रब्लममा फसिहालेँ। त्यो प्रब्लम चाहिँ के रहेछ तपाईँहरूलाई अब सेयर गर्नै पऱ्यो है। ए तेरिका सोच्दा पनि हिरी लागेर आउँछ। त्यो यस्तो भइरहेको छ मेरो गाडी चाहिँ। तेरो ज्याकेट भन्दा मेरो इम्पोर्टेन्ट। यहाँ हेर्नु साथीभाइ, दशा कडा चाहिँ यहाँदेखि लिएर यहाँ कुचिरहेको छ डल्लै। यस्तो भइरहेको छ यहाँ हेर्नु नि कुचेको। अब यो 2-3 हजारको चुना लागेको जस्तो हो। साथी हो, मेरो चाहिँ यस्तो प्रब्लम भइहाल्यो नि त यहाँनिर। यस्तो प्रब्लम छ जिन्दगीमा, के के दशा लागेको लागेको मलाई चाहिँ। ल पैसा छैन, अब यतिकै जुगाड गरिदिनु पऱ्यो नि मैले। छोयो भयो, छोयो। त्यो मेरोबाट चाहिँ हुँदैन रहेछ। भाइले भनेछ दा आउँदैछु भन्दैछ कि, ऊ आउँछ अरे। अब उसले गाडी चाहिँ लानुपर्छ भन्दैछ, दा बिग्रिन्छ अरे, रङ उक्किन्छ अरे कि आज भनेर छोडिदियो साथीभाइ। के हो मलाई चाहिँ दशा, एउटा काम सल्भ हुन्छ, अर्को उयो हुन्छ, थेत्तेरिका हो, के गर्नुपर्ने हो। यो सन्डेको दिन पनि यस्तो भयो। त्यो दिमाग हेर्नु न, फेरि भित्रै लक गरी पठाएँ मैले चाबी, अब कसरी खोल्नु? ए साथीहरू, रुम के अरे चाबी लक गरी पठाएँ हो, त्यहाँनिर बनाउनु गएको फेरि अर्को झमेलामा हालिकन आएछु साथीहरू। आयो त्यस छोडिदिन्छु अब। अब यहाँ रुमहरू सफा गर्छु भोलिदेखि चाहिँ। अब त्यो कुचेकै गाडी भए पनि मजाले खेप्नु पर्ने साथी हो, फेरि म प्रब्लममा पस्छु होइन, खट्नै पर्ने छ। अब चाहिँ कसैको फोकटे सोकटे काम चाहिँ मेरोबाट चाहिँ एक्सपेक्टेसन नराख्नुहोस् है। अब चाहिँ मलाई जसले लान्छ अब चाहिँ पैसा दिनुपर्छ साथी हो। जेसुकै होस्, अब तातो भात खान्छु, त्यहाँबाट गएर रुममा आज यस्तो चिक्ना बनाउँछु कि रुम चाहिँ गाडी टेन्सन लाग्यो जेसुकै होस्। अब यो सब्जी पाकेको छ हो, मैले पकाएको, बिहानै उठेर भन्छु इस पकाउँछ मैले। यो बहिनीहरूले पकाएको, लुते लङ्गडे मुस्कान भन्ने छ नि एउटा केटी सुब्बेनी, उसले पकाएको। यस बिहान बिहानै भन्दा पनि 12 बजी यो खालको यो दाल चाहिँ मेरो फेभरेट हो। तपाईँहरूको म आयो भने यो दाल र मलाई यो दाल मात्रै भए पनि हुन्छ नि, दुईवटा डल्ले खोर्सानी हालिदिनुहोस्। यो एकदम देशी आलु हो, यो मुलाको अचार, यो मुलाको अचार चाहिँ मेरो टेस्ट छ। अब खान्छु म है, अन्त मात्रै दिन सुरु गरौँ है। ब्याड लक हुँदै गर्छ जिन्दगीमा, तल माथि लाइफ चल्दै गर्छ, the life still goes on है। साथीहरू टन्नै भयो। यो दिन पनि यस्तो छ आजको, घुमिरहेको छ, 2 दिन भयो जाडो जाडो बढेको छ, अब यो अन्तिम जाडोहरू हो। त्यो अब भातसात खायो, अब हल्का बहिनीहरू उता चर्च गएको छ, चर्च जाने अरे कि उनीहरूलाई बिचरा अब राम्रो राम्रो भएको छ, यस्तो नगर्नु, यो रुम पनि पुछिदिनु पऱ्यो नि त मजाले है, उनीहरू आउँदा खुसी हुन्छ। त्यो अब बहिनीहरूले बढाल्ने अरे होइन, यता चाहिँ यहाँ बढाल्दैछ, त्यो चाहिँ म चाहिँ हल्का पुछी मात्रै दिएको नि, नगर्नु अरे पछि यस्तो माया गर्छ कि मलाई, माया गर्नु भने अगाडि मेरो गाडीको प्रब्लम भएर साथी हो। फेरि ए भगवान्, तपाईँले मलाई कति कति अब्स्टेकल लिनुभएको यो सालमा है, केही कुछ हुने कि म करोडपति हुने हो कि है, भगवान्ले यस्तो रे मलाई यो इक्जामहरू लिएको देख्दा, तर हरेक इक्जाममा म पास चाहिँ हुँदैछु। यो मासु खानु पाउने रहेछ, मैले भाइलाई ल्याइदियो भनिरहेको छु होइन, अब उसले ल्यायो भने चाहिँ आज हाम्रो पार्टी हुन्छ, हामी तिनजनाको चाहिँ सन्डेमा पार्टी, पार्टी धमाल। मुस्कानको होइन, मैले अस्ति किनिदिएको कि उसलाई, उसले कहाँ मजाले लुगा सब उयो गरेर राख्छ, केटीहरूको चाहिँ त्यही हुन्छ। अहिले तलै गएर मेरो रुम हेर्नु भयो भने तपाईँ छक्कै पर्छ, केटीहरूको रुम चाहिँ यस्तो हुन्छ। अहिले म देखाउँछु नि तपाईँहरूलाई मेरो रुम पनि। आज म यहीँ बस्छु है, यतिकै साफसुग्घर हुँदैछ। अब भोलिदेखि उनीहरूको पनि कलेज लाग्छ, त्यहाँबाट मेरो पनि अफिस लाग्छ, एल्बर्ट चलाउनु जानु पऱ्यो, त्यो मेरो अफिसै हो नि, मै हो त्यहाँको पियोनदेखि लिएर माथिको डिरेक्टर पनि मै हो, पियोन पनि मै हो, सबै मै हो, सबै कर्मचारीदेखि लिएर डल्लै मै हो, मै हो त्यो। ल साथी, आज चाहिँ कहीँ गइन भएन, अघि पानी पऱ्यो होइन, गाडी त्यस्तो भएको देखेर विरक्त लागेर सुतेर अब चाहिँ मोटोकोमा आएको माछा लिनु हो, यो माछा चाहिँ खान्छु है। अन्त भोलिदेखि मात्रै भ्लग पनि सुरु हुन्छ होला साथी हो मेरो है। मलाई त जहाँबाट पनि दसैँ मात्रै लाग्छ है। अब चाहिँ फेब्रुअरी 1 तारिकदेखि चाहिँ मैले गुड लक सुरु गरेको साथी भाइ। अब चाहिँ अब यो हालिदिनु पऱ्यो पैसा यहाँ। अब चाहिँ आजदेखि भ्लग सुरु भयो। हिजो त मैले त्यस्तो गरिनँ है, किन गाडी त्यो अलिक ड्यामेज गर्दैछ र त्यो मलाई मनै मऱ्यो होइन। अब आज त मन्डे, न्यू डे है, अब न्यू भ्लग है सुरु भएको छ साथीभाइ। अब निक्ल्यौँ यहाँबाट, फेरि खतरा जाडो छ आज चाहिँ। त्यो अल्बर्ट अझै किचिरहेको छ नि यहाँनिर यस्तो। पानीले गाडी चाहिँ सफा भएको छ। के भयो साथी, लकै खोलिँदैन चाबीले पनि। के भयो, लक बिग्रियो यस्तो दोदर मात्रै लाग्छ मलाई खालि। यो लक फेरि बिग्रेछ साथी मेरो, के भएर बिग्रियो उतारेर खोलिनु छैन। ए तेरिका, भित्रबाट मात्रै खोलिने भएछ साथी हो, बाहिरबाट चाहिँ ल यहाँ भित्रबाट पनि खोल्यो नि। भित्रबाट मात्रै खोलिने रहेछ। रक्षा गर्नु ल साथी हो, अब चाहिँ लागेको है, गाडी पनि स्टार्ट गरौँ है। चिसोले एल्बर्ट पनि स्टार्ट नहोला नहोला भन्छ। कस्तो चाहिँ जाडो छ अन्त, आम्मो। जाडो भएर सुत्ने दिनहरू गएको छ त्यो मेरो हो।
साथी एकजना पुलिस दाजु बिचरा सुतेको जग्गामा प्यारालाइज भएको रहेछ कि, अन्त यहाँ देउराली थानामा ड्युटी छ, छोडिकन आएको नि। बोनी पनि दाजुकैबाट गरेको छु। आज दिन चाहिँ यस्तो धुम्म छ। अब सिधै मोटेलाई लिनु जान्छ। ल साथी हो, आज चाहिँ बिहान यहाँ किप्चाको उकालो आइ भयो है, बोनी भयो आज फर्स्ट बोनी एउटा दिदीले गर्नुभयो है। र आज साथीभाइ आजको दिन चाहिँ अब सुरु भयो यसो चेपचापबाट हो। अब आज दिन फेरि कस्तो बिग्रियो, महिनाको सेकेन्ड डे भनौँ न अब हो। हिजो गाइस मेरो त्यो गाडी बिग्रेर मेरो मनै बिग्रियो। हिजो त अब सन्डे पनि थियो तर मैले खेपिनँ होइन, अन्त अब गाडी पनि त्यस्तो भयो। अहिले अलिक ठोकठाक गरेर आफै बनाइरहेको छु होइन। एक जग्गाबाट प्रब्लम सल्भ भएर फेरि अर्कोपट्टि यो यति बनाउनु पनि 5-6 हजार रुपियाँ लाग्छ अरे। अब त्यो 6 हजार पनि छैन, तर केही छैन, भगवान्ले जुराइदिन्छ। अस्ति त्यस्तो त मलाई जुराइदियो भने त होइन, यहाँ त्यो 6-7 हजार पैसा त म जुराइहाल्छु है। अन्त मेहनत चाहिँ अब चाहिँ म एकदम यो गाडीमा पनि खट्ने, अन्त भ्लग पनि गर्ने होइन। अब मतलब एकदम अब फोकटे काम चाहिँ कसैको गुनाह गरिदिने साथीभाइ हो। यो आजकल अब चाहिँ गर्दिनँ, अब म फोकटे काम चाहिँ म गर्दै गर्दिनँ साथी। अब is back to stand आइपुग्यो। त्यो भुटेको भात र गुन्द्रुकको यो चटनीसँग खाएको साथीभाइ आउनु चाहिँ आयो कि, तर के गर्नु मान्छे छैन। अब भुटेको भात खायो फेरि रुमै जानु जाला जस्तो छ। ल साथी हो, मान्छे भन्दा पनि बोनी मात्रै भएको छ, मान्छे छैन स्ट्यान्डमा पनि साथी हो। उहाँ हेर्नु टुरिस्टभन्दा बेसी ड्राइभरहरू छ, के गर्नुपर्ने हो साथी हो। अब गाडी पनि एकछिन त्यहाँ थन्काइदिएको मैले, अलिक खुल्ला गरेर मात्रै खेप्छु अब। यी साथी हो, यससँग आएको भाइसँग आएको यो गाडी नचलेर एकछिन यहाँ आएको, यो जाममा अड्काइदियो त्यो बसले। हेर्नु न फेरि यहाँ यस्तो छ। यो चाहिँ झालमुरी खानेहरू फेरि झालमुरी खायो बस। यो साथी हो, अब भोक लाग्यो, केटाहरूले माथि भात कहाँ अर्डर गरेको छ, के अर्डर गरेको छ भाइ?
Fried rice.
Fried rice. अब अलिक दिनको लागि मेरो साथीहरू चाहिँ यिनीहरू हो, साथीभाइहरू दुःख सुखमा साथ दिन्छ कि भन्ने आशा छ। आज भोक लागेको बेलामा एक साथ चाहिँ दिएको छ हो। मेरो त आज गाडी चलेको पनि छैन, यादै छ आज, you know better than me होइन।
ओइ ओइ सुन त।
ल लागौँ अब। ल साथी हो, अब हामी चाहिँ लागेको, अब यो भाइको गाडी नलाने अरे, मोटुको गाडी स्विफ्टमा हो। अब मेरो एल्बर्टलाई आज म नहुने रहेछ साथी हो, मान्छे छैन सिलगढीको। अब भाइ सिजन कहिले लाग्छ?
आमा।
सिजन लाग्यो भने मैले कन्तुर पनि ल्याएर आएको साथी हो। यो पालि चाहिँ म फेरि घरिघरि अब मलाई त्यस्तो घरिघरि मेरो दिदीबहिनी दाजुभाइ आन्टी अङ्कलले पनि मलाई हेर्दैन है, घरिघरि मैले पनि कसैलाई भन्नु है। अन्त चाहिँ म चाहिँ साथीभाइ हो, अब चाहिँ म खेप्ने हो। त्यहाँ कारण कन्तुरमा म 1 रुपियाँ 2 रुपियाँ भए पनि थुपार्छु। कन्तुर ल्याएर आएछु भाइ मैले त हिजोदेखि।
ए लियो।
अँ ल्याएँ त नि, तँ पनि हाल्ने?
म हाल्छु नि।
ल 200 रुपियाँले आजको।
ओ अमित एकछिन लाँदा भइहाल्यो जस्तो।
अब आज यसलाई हाल्नु आउँछु 200, जहाँबाट पनि 200 चाहिँ लगेर हाल्ने त्यहाँ। गाडी लिएर जाने हो माथि भुटेको भात खानु चाहिँ फेरि। ल साथी हो, अब यसको गाडी त निक्लिन्छ निक्ल्यो कि। अब माथि के छ, माथि चाहिँ के अर्डर छ? भुटेको भात दामी पाउँछ त्यहाँ चाहिँ,
फ्राइड राइस। अब राम्रै होला।
राम्रै होला नि त, अरू बेला खाएको छ त्यही कुरा गर्दैछु त।
राम्रै छ नि हौ अन्त राम्रै।
राम्रै छ भन्दैछ साथी हो। अब हेरौँ राम्रो छ कि नराम्रो छ, चाखेर भनौँ अहिले। ए ओ साथी हो, यो खालको जाम हुन्छ नि त, मैले हाइवे नखेप्नु कारण चाहिँ यो हो नि त हो। तर अब अलिअलि टुरिस्ट आउनु थाल्छ भाइहरू, कहिलेदेखि आउनु थाल्छ टुरिस्ट?
अब सुरु भएको।
सुरु भएको काउन्टडाउन सुरु भएको। ल है साथी हो, काउन्टडाउन सुरु भएछ। सिजनमा चाहिँ म यति यति पैसा कमाउँछु, यति यति टिप खाएको। ए यहाँ रहेछ नि त भुटेको भात ल्याउनु जग्गा चाहिँ। के त्यो केसाङ फास्टफुडमा रहेछ नि त है, ऊ ल्याएर आयो साथी हो। भुटेको भात आयो है। अब यो गाडीहरू कुदाउँदै साथी भाइ, यो चिप एन्ड बेस्ट रहेछ नि भाइ, छिटो मिठो भुटेको भात चाहिँ, भुटेको भात चाहिँ।
कुन चाहिँ? ए अँ दामी छ नि।
आमा बहिनीलाई जाडो भएको छैन होला। रेस्टरुमको ओह्रालो। अब भुटेको भात त रिसिभ भयो कि साथी हो। अब यो भात खाने जग्गा पो हामीले खोज्दैछौँ त। भाइ भात चाहिँ कहाँ खानुपर्ने?
भात अलिक तलै हो।
तलै है। भात त तपाईँहरूले भन्नुहुन्छ होला मुखमा खानुपर्छ भन्छ होला कि, तर त्यो होइन। भात चाहिँ हामीलाई जग्गा चाहियो मजाको पिस। त्यो आज हामीले हेर खाना चाहिँ ल्याएर आएको कि खाना खाने जग्गा चाहिँ नपाएको। बाइपास युटिलिटी स्ट्यान्डमा पुगिसक्यो। ब्याग गरेर ऊपर सेप्नु हो, यहीँ राख्दा पनि हुन्छ त, एकछिन यसै खानु त।
यहीँ छ हौ त्यहाँ पछाडि।
अनि खाना खाने जग्गै नपाएको आज हामीले फर्स्ट टाइम। भुटेको भात सेलिसक्यो, मनी अत्तालिसक्यो। मनी अत्तालिस
हजुर। अतालिरहेको छ नि भोकले यहाँ।
अत्तालिरहेछ अरे बिचरा।
अब यहाँ दाजुहरूले मारिरहेछ, मलाई पनि हालिदिनुहोस् है हो।
है आशीर्वाद लागोस्।
आशीर्वाद लागोस् तपाईँहरूलाई, बसोस्।
ल है साथी, भुटेको भात खानुको लागि अत्तालिसक्यो। आजको लन्च चाहिँ 4 बजी भयो। यो के के देख्नु परेको, कस्तो कस्तो विडम्बनाहरू हो मेरो जिन्दगीमा। ल साथी हो, भुटेको भात लो भाइ, लो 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 लो, छिटो गरिहाल, बिचबिचको हालेर राख्न। ल साथी हो, अब चाहिँ हाम्रो खानापिना रेडी टु it. चम्ची नै छैन भने त रड्डी हुन्छ फेरि।
छ छ।
छ छ छ छ।
हुन्छ।
साथी हो, अब हाम्रो चाहिँ खाना के हो, के रहेछ?
चिप्स।
के हेर्नु नि, लभ भएको छ।
लभ रहेछ अरे साथी हो, के भन्छ भन्छ हेर्नु न, लभ पो छ भन्छ त। ल
लभ भने
के लभ खाइदियो, त्यो त लभ खाइदियो ल।
यो पनि छ।
यस्तोहरू मात्रै खानु रहेछ भाइ चाहिँ। मान्छे मात्रै हेर्दा बुढो हुन्छ तर भर्खर यो 15 वर्ष मात्रै हो। त्यो त भाइ। ल साथी अब चाहिँ हामी भुटेको भात छुटेको भात छुटेको सुरु गरौँ है भाइ।
आलुदम बोल्छ त, आलुदम।
यो यता हाल्न, यो उताबाट फाल्न। ए यहाँ प्लास्टिकमा हाल्दा हुन्छ। चम्ची सुरु गरौँ त। चम्ची चाहिँ कहाँ छ? चम्ची चाहिँ ल्याइन यो।
ला चम्चा।
रहेछ रहेछ रहेछ।
अन्त यो रातो खाने चिप्स, यो
ल साथी हामी चाहिँ खाएँ भुटेको भात, हामी चाहिँ खाएँ भुटेको भात।
अर्को दिनु।
ल
यो मनपर्छ भनेको होइन, यो होइन, आलुदम छ होइन।
अँ, अर्को अर्को चिप्स पो मन पर्छ।
कोही बेला यस्तो पनि
गाइस, हामी सुरु गरेँ अब।
दामी हुँदो रहेछ अचार चाहिँ है। अचार हेर्दै दामी छ।
खै चम्ची निकाल्नु न दादा पाल्न।
ला
ल चम्ची अचार,
को खै?
अह कहाँ मैला पार्छ त,
ल
ल चम्ची
अचार चाहिँ हेर्दै दामी खालको रहेछ कि।
भन्दा हरियो म्याटतिर केमै राख्नु क्या,
म झार्दिनँ, केहीमा पनि झार्दिनँ।
त्यहाँ छैन।
यहाँ राख्नु न अचार।
सित्राको अचार रहेछ भाइ, उसको रहेछ हौ, सित्राको होइन साथी हो, उसको अचार रहेछ तिलको।
सिद्धाएको भने त बाउलिन्छ फेरि, खाँदैन नि। चिप्स नखानु नि।
फेरि यो भाइ चाहिँ हेर्दा मात्रै मोटो रहेछ नि भाइ, साधु रहेछ भाइ, प्योर भेज। त्यस्तो मजा आउँछ है।
प्योर भेज नि।
दामी। अन्त भेज फ्राइड राइस भयो हामीलाई।
अचार खाँदैन भाइ त्यो?
खान्छु नि।
भाइले त्यसो हेर्दा अचार खाने खालकै छ नि।
तेरो त्यो ढकनीको त्यहाँ राखेँ,
ए ल,
यो भात खान्छ हामीले कहाँ घुमेर आमा पाल्जो स्ट्रिमदेखि घुमेर आएको साथी हो यो भात खानु चाहिँ।
यहाँ हेर्नुहोस् न, आलुदम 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 हेर्नु नि त कस्तो दामी छ।
केसाङ फास्ट फुड गयो, तपाईँहरू पनि गएर खान सक्नुहुन्छ है। लोकल फर भोकल, लोकललाई सपोर्ट गर्नु पऱ्यो साथीभाइ।
नम्बर हालिदिनु न केसाङको।
अहिले म त्यो नम्बरमै हालिदिन्छु। यो फेरि प्रमोसन भन्नुहुन्छ होला होइन, यो तर हामीले खुद पैसा तिरेर खाएको, आफ्नो दाजुभाइले गरेको राम्रो हो होइन,
किन कलरहरूबाट खानु होइन,
सही हो। बास अब यहाँ आलु पनि छ, धनियाँ छ, मजाले बेरेको आलु।
यो त हाल्ने जग्गै पो भएन हाल्दा।
अटेन 100को बेसी हो भएछ है।
दामी दिनु 100को त
के हो त्यो लाउनु दाइ, यो बेस्ट हो नि। हामी त कन्टिन्यू खान्छ अरू बेला।
100को त आलु नै मात्रै 1 किलो पाउँछ अहिले, अन्त अर्काले पकाएको है।
अब चाहिँ तान्ने रहेछ यो मैले हालेको छैन।
यहाँ हाल्दैन
वाह दामी रहेछ साथी हो,
कस्तो लाग्यो त भाइहरूले?
दामी छ नि
अब चोइस गरेको दोकानहरू हो।
दामी दामी चोइस।
सेकेन्ड नम्बरमा पनि राख्दैन त।
गाडीमै मुकबाङ हल्का आछ।
ए अर्जुन दाइ तल सुरु गर्छु गरौँ भन्दैछु कि कहिले यस्तै खानु ल भन्छ हौ
दा। मुकबाङ भने म के बुझिनँ।
मुकबाङ भनेको खानु खानु एकदम मेरो रुम जानुपर्छ ल, रामेन मुकबाङ गर्नुपर्छ ल, टेबलमा राखेर ल, यस्तो फोइलमा राखेर के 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 ल।
खानुहरू। ए अँ त्यहाँ गरौँ त।
मुकबाङ अरे।
दा चिकन पनि गरौँ न, फ्राई गरेर खाइदिनु ल।
यसलाई भेजलाई उयो गरिदिउँ हो, भेजको आफ्नै म बनाउँछु नि, एक दिन जाउँ न ल।
ल
अब यो सिजनमा मजाले खटौँ कि केटाहरू सबैजना मिलेर त्यहाँबाट जाउँ ल।
ल,
दामी अब आउँछ मुकबाङ, मुकबाङ कडा कडा मान्छे हेर्नु न, मुकबाङ गर्ने मान्छे म त्यहाँ।
त्यो तपाईँले फर्सीमा खाएको क्या हो त? त्यो त काँचो भयो भन्छ।
यहाँ हेर मुकबाङ गर्ने साइज साइजको छ, देख्नुभयो होला। तर मसँग म त भाइ फर्सीतिर म त उयोमा अम्बकमा पनि हालेर चिकन पकाइदिन्छु नि,
अम्मा कसरी हो?
पकाउँछु एक दिन अम्बकमा पकाउँछु, आँपमा पकाउँछु।
म त गरम पो भयो। डाम डिम ग्लास लगायो नि त,
बेसी मिलेको भने हामी मात्रै हो गाइस, मिलेन।
ग्लास खोलिदिनु
होइन यता नखानु, मान्छेले देख्छ नि त, यहीँ गाडीमा मान्छे छ, यहीँ मान्छे आउँदैछ, कसरी खानु यहाँ
पछाडि हाल्दैन।
मैले हेरेँ नि तर पासाङ दा हिजो भिडियो लाइकहरू पनि हिजो दिइरहेको
हेरिस्। Thank you.
छु। त्यसमा म पनि निस्किरहेको छु नि त।
मजाले खानु पऱ्यो नि साथीभाइ, खानुको लागि त हो काम है।
चिप्स हाल्नु नि त।
अँ भाइ त्यो चिप्सहरू खाने नानीहरू यसो यसो यो त चिप्स ल्याएर आएछ भने म एक पार्टी
पैसा दियो क्विट।
क्विट
जति दियो त्यति सकिन्छ।
100 दियो भने 100 क्विट, 500 दियो भने 500 क्विट।
अब दाजु धनी छ के गर्नु?
हो नि है। त्यो आजको दिन चाहिँ यसरी जाँदैछ, 5 बजिहाल्यो।
आजभोलि त सिलगढीमा मात्रै टाइम बितेको याद पाउँदैन, यहाँ पनि त्यस्तै हुँदैछ र है गान्तोकमा।
ट्याक्सी खेपेको जस्तो आउँछु, मान्छे छैन।
पासाङ दाम नखोजेको पनि के भयो?
उनीहरूको पनि हेर्नु नि, बिचराहरूको पनि आयो, गाडीमा आयो, बिहान आयो, आमा 1000 भाडा लिएर आउँछु भने सक्यो। अब सिजन लाग्छ तर।
घरमा भाडै पुग्दैन।
अब सिजन लाग्छ है।
पानी।
अब आउँछ, अब खेला हुन्छ।
पानी त ड्याममै
एकछिनमा भेट्छौँ साथी। अब साथी अब खानासाना खाइ भयो, अब चाहिँ यहाँबाट निक्लिनु पर्यो। ल साथी, यहाँ ग्यारेज आएको नि, त्यो मेरो गाडी पनि बनाउनु थियो, हालिराखेको, बनाउनु त बनाउनु त त्यति अलिकति कुच्चेको थियो, 5000 लाग्छ र अलिक घटाइदिएर 4500 अरे, 4500को चुना लाग्यो। साथी अब चाहिँ घर आइपुगेँ, बेलुका पनि पऱ्यो, रात पनि पऱ्यो है। आजको दिन पनि सुख दुःख गयो साथीभाइ हो। र अब भोलि के हुन्छ कसो हुन्छ, र भोलि त होली आउँदैछ साथीभाइ हो। तपाईँको मेरो जिन्दगीमा पनि त्यो रङ कलरफुल होस् अब यो होलीदेखि उता चाहिँ भनेर आजको ब्लग यहाँ अन्त गर्छु है। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भने मलाई माफ गरिदिनुहोस्। भोलि पनि फेरि नयाँ जस्तो नयाँ मन लिएर आउँछु। Thank you for watching, bye bye.